हेलो, नमस्ते सबैजना साथीभाइहरूलाई। आज पनि म फेरि ग्रेस प्रिन्ट हाउसको एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। हेर्नुहोस्, देखिरहनु भएको होला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् होइन। अब के कस्तो लाग्छ, तपाईँहरूको सल्लाह सुझावको खाँचो छ हामीलाई, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्। अझ हामीले तपाईँहरूको सल्लाह सुझाव अनुसार राम्रोभन्दा राम्रो गर्न सकौँ काममा होइन। अनि अब यो चाहिँ आज चाहिँ मैले के लिएर आएको छु भने एउटा टोयलेट ब्याग छ। त्यो ब्यागको बारेमा केही भन्न गइरहेको छु। हामी चाहिँ अब हिजो आज चाहिँ बढी मात्रामा टोयलेट ब्याग प्रिन्ट गर्दै प्रेस गरिरहेको छौँ। अब यो ब्याग चाहिँ स्कुल, कलेज, कुनै पनि अफिसमा बढी मात्रामा युजमा आउँछ। त्यति मात्र नभएर घरमा हुने गृहिणीहरूको लागि पनि एकदमै राम्रो प्रयोगमा आउँछ। गृहिणीहरूको लागि अब भनौँ न धेरै सामानहरू खाँदेर बोक्ने, अब खाँदेर भन्नाले हालेर बोक्ने, अब बलियो, अब नछिन्ने बाटोतिर होइन। अब कुनै बेला अब छिनेर पनि समस्यामा आउँछ नि त, अनि आउँछ। अनि आफ्नो मन परेको प्रिन्ट गरेर बोक्न सकिन्छ। स्कुल कलेजकोहरू चाहिँ अब अफिसकोहरू चाहिँ सबै आफ्नो स्कुल कलेज या अफिसको विज्ञापन जस्तै पनि हो एउटा। अब पहिला पहिला विज्ञापनको लागि भनौँ न सडकको वालमा भित्तामा होइन, अनि अर्काको घरको अब वालतिर पोस्टरहरू टाँसेर फोहोर मैला गरिन्थ्यो भने अब अहिले चाहिँ ब्यागमा बोकेर हिँड्दा हिँड्दै अब जहाँ पनि जसले पनि ओहो के हो कहाँ हो भन्ने हुन्छ नि त। अनि त्यसपछि भनौँ न एउटा चाहिँ यो ब्यागको प्रयोगमा आएको कारण चाहिँ भनौँ न प्रदूषण कम गर्नको लागि पनि होला सायद, किनकि पोलिथिन ब्यागहरू बोक्दाखेरि धेरै अब फोहोर मैला प्रदूषण हुन्छ नि त। अनि त्यही भएर यो ब्यागमा त अब घरिघरि अब युज एन्ड थ्रो होइन, त्यही भएर घरिघरि अब धुइधाइ गरेर सरसफाइ गरेर बोक्न पनि सकिन्छ। जब फाट्न च्यात्न आँट्यो तब चेन्ज गर्दा पनि हुन्छ। अनि त्यस्तै त्यस्तै हो। अनि अब यो ब्यागमा चाहिँ त्यस्तै अब स्कुल कलेजहरूमा अब स्कुल स्टाफले अब अफिसियल अब कुनै पनि अफिसको फाइलहरू, ल्यापटपहरू इत्यादिहरू हालेर बोक्न मिल्ने। स्कुल कलेजको अब स्टुडेन्ट टिचरहरूले आफ्नो अब टिचरहरूले त त्यस्तै फाइलहरू यताउता पनि हुन्छ। स्टुडेन्टहरूले चाहिँ भनौँ न अब टिफिनहरू यस्तै यस्तै बोकेर हिँड्नको लागि एकदमै सजिलो छ। अनि अब हामीहरूको यो हेर्नुहोस्, देखिरहनु भएको छ साथीहरू। अब तपाईँहरूलाई फोन गर्नुहोस्, त्यसको लागि चाहिँ अब फोन नम्बर भन्छु है। कन्ट्याक्ट नम्बर चाहिँ छ हाम्रो 9807317253, 9807317253 हो सम्पर्क नम्बर। टिप्नुहोस्, फोन गरिहाल्नुहोस्, हेलो भन्नुहोस्, तपाईँहरूले सोधपुछ गर्नुहोस्। सोधपुछ गर्दाखेरि केही बिग्रिँदैन। अब सोधपुछ गरेरै अब सबै कुरा जानकारी पाउनुहुनेछ। भाइले अब प्रिन्ट गर्नको लागि पेपर काटेर हाल्दैछन्। अब म यो भिडियोमा यति भन्दै तपाईँहरू सबैजनासँग बिदा लिँदैछु। अब फेरि अर्को भिडियोमा भेटौँला भन्ने बाचाको साथ आजलाई बिदा लिँदै सबैजनालाई बाबाई, नमस्ते भन्छु। नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा। बाबाई।